ल सबैमा मैले सेवारो टक्र्याएँ। आदाङमा आदाङबासे को को हुनुहुन्छ प्रत्यक्ष सुनिराख्नुभएका, अनि त्यसपछि भरे यो रेकर्डलाई चाहिँ अब अफ भएर पनि सुन्नुहुने सबैमा मैले हार्दिक सेवारो नमस्ते टक्र्याएँ। आज चाहिँ लाइभ आउनुको मुख्य त्यस्तो कारण त होइन, केही पनि छैन, तर पनि यो लकडाउनको समयमा त्यत्तिकै बस्नुभन्दा केही कुरा चाहिँ सेयरिङ गर्दा राम्रो होला जस्तो लागेर चाहिँ आज म आएको हुँ। विशेष गरेर यहाँ मैले शीर्षक पनि अघि राखिसकेको छु, हामी याक्थुङ लिम्बू जातिलाई चाहिँ कसरी चिन्ने, अर्थात् के के गर्छ, के के गर्दैन, के के मान्छ, के के मान्दैन, र याक्थुङ लिम्बू जातिको चाहिँ त्यो क्यारेक्टरिस्टिक्सहरू, विशेषताहरू के के हो, के के होइन भन्ने चाहिँ अब सबै त होइन, तर थोरै सर्टकरीमा छोटकरीमा चाहिँ थोरै 4-5 मिनटमै सक्ने गरी चाहिँ मैले थोरै कुरा राख्ने मैले तपाईँहरूबाटै अनुमति चाहेँ। विशेष गरेर म सिधै विषयवस्तुमै प्रवेश गर्छु। विशेष गरेर हामी याक्थुङ लिम्बू जातिलाई चिन्नको लागि चाहिँ अनुष्ठानको हिसाबले चाहिँ कसरी चिन्नुपर्छ भने पहिलो कुरो चाहिँ याक्थुङ लिम्बू जातिले चाहिँ तङसिङ गर्छ है। यो तङसिङ सिङ्गो याक्थुङ लिम्बू जातिको अब जुन एउटा विश्वास छ, जुन एउटा नावा चैतकालदेखिको एउटा सिङ्गो यो नावा चैत कसरी सिर्जना भयो भन्ने पुरै एउटा सिङ्गो विश्वास छ, अनि त्यसलाई व्यवहारिक अभ्यासमा पनि त्यो ल्याउँदै आइरहेको छ। हो, त्यो सिङ्गो दर्शनको एउटा सिङ्गो भाँडो भनेको चाहिँ त्यो सिङ्गो, त्यसलाई के भन्ने भाँडो, त्यो एउटा सङ्गालो चाहिँ त्यो चाहिँ तङसिङमा पाइन्छ। अब यदि त्यो तङसिङ चाहिँ अब कसैले जसले गर्छ त्यो चाहिँ याक्थुङ लिम्बू जाति हो। यदि तङसिङ गर्दैन भने त्यो याक्थुङ लिम्बू जाति होइन, त्यो भनेर पनि बुझ्नुपर्छ तपाईँ हामीले। यदि त्यो तङसिङ गर्दैन भने ऊ चाहिँ गैर लिम्बू पनि हुनसक्छ। गैर लिम्बू त हुने नै भयो, गैर लिम्बूले त गर्दै गर्दैन, तर भूपू लिम्बू चाहिँ हुनसक्छ। कुनै कुनै कोही कोहीहरू मौलिकता त्यागेर लिम्बू नै हुँ भन्दै याक्थुङ लिम्बू नै हुँ भनेर चाहिँ छाती कुट्दै डुक्रिँदै हिँड्नेहरू चाहिँ तङसिङ गर्दैन भने चाहिँ उनीहरू चाहिँ भूपू याक्थुङ लिम्बूमा कहलिन्छन्। त्यसरी चाहिँ बुझ्नु तपाईँ हामीले जरुरी छ। अनि त्यस्तै माङ्गेन्ना, ताप्फेङ अनि नाहाङमा अनि यी सबै चाहिँ याक्थुङ लिम्बू जातिले गर्छ। अरूले यो गर्छ भने चाहिँ उसले नक्कल गरेको, उसको लागि चाहिँ यो आयातित वस्तु हुन्छ। उसको लागि चाहिँ हामी याक्थुङ लिम्बू जाति यो मौलिक धर्म मान्ने, मौलिक परम्परा, मुन्धुमी परम्परा मान्ने भन्दा बाहिरकाले यदि यो माङ्गेन्ना, ताप्फेङ, नाहाङमाहरू, साकमुरा वदेम्माहरू यी यी कुराहरू गर्छ भने चाहिँ उनीहरूको लागि चाहिँ यो आयातित हुन्छ, उनीहरूको लागि चाहिँ यो बनावटी हुन्छ। हाम्रो लागि मात्रै मौलिक हो। हामी जो सृष्टिकालदेखि गरेर ल्यायौँ, मानेर ल्यायौँ, पुजेर ल्यायौँ, त्यो अर्थमा मात्रै हाम्रो लागि चाहिँ मौलिक हो। अब अरू कसैले नक्कल गर्छ, कसैले यो माङ्गेना गर्छ भने हाम्रो मौलिक परम्परा त्यागेर लत्याएर गएको कसैले माङ्गेना, ताप्फेङ, साकमुरा वदेम्माहरू गर्छ भने चाहिँ उसको लागि चाहिँ बनावटी कुरा हो, त्यो आयातित कुरा हो, उसको मौलिक पक्ष होइन। त्यसैले पनि अघि मैले भने त्यस्तो गर्नेहरू कोही छन् भने तिनीहरू चाहिँ भूपू लिम्बूहरू हुन्, होइन? उनीहरूका पुर्खाले गर्दै थिए तर यो लत्याएर अन्त्य गए, अब फेरि उता कतै गएर केही नपाएर फेरि त्यही गऱ्यो भने चाहिँ उनीहरूको लागि चाहिँ यो आयातित वस्तु ठहर्छ, आयातित अनुष्ठान, आयातित संस्कार, आयातित सेवा पूजा ठहर्छ। त्यस्तै अर्को अनि तङसिङभित्र थुप्रै आउँछ, यो म अहिले कुरो गर्दिनँ। फुङवा चाङमाहरूको कुराहरू, त्यसपछि ओझा काकमाको कुराहरू, यसमा धेरै अझ त्यो सिलाम साकमाको कुराहरू सबै तङसिङभित्रै आउँछ। त्यो अब तङसिङ पनि कस्तो, सी तङसिङ, हिङ तङसिङ, यो विभिन्न त्यो अवस्थालाई हेरेर तङसिङ राखिन्छ। तर पनि त्यहाँनिर चाहिँ सी तङसिङ त अब जुन घरमा मृत्युवरण भएको छ, जो अब शोकाकुल परिवार छन् त्यसमा त अनिवार्य त्यो गर्नै पर्छ। तर त्यसरी मृत्यु नभएका परिवारहरू पनि सक्दा वर्षमा एकचोटि, नसक्दा चाहिँ 3 वर्षमा तङसिङ। त्यो गर्दा चाहिँ अब त्यो गर्दा पनि माथि हाम्रो खेमाहरूसँग चाहिँ फेरि एक आपसमा समझदारी कायम गर्नको लागि चाहिँ त्यो त्यहाँ पनि त्यो चाहिँ हुन्छ। फेरि सी तङसिङमा मात्रै हाम्रो खेमाहरूसँग त्यहाँनिर समझदारी गर्ने, सम्झौता गर्ने, उनीहरूसँगको सम्पर्कलाई चाहिँ अलिकति राम्रो व्यवस्थित गर्ने, अनि होइन उनीहरूको बाटोहरूलाई चाहिँ राम्ररी मान मनित्व दिएर गर्ने भन्ने चाहिँ त्यो मृत्युवरण गरेको त्यो मान्छे मरेको बेला गरिने तङसिङमा मात्रै होइन, हिङ तङसिङमा पनि त्यो माथि उनीहरूसँगको सम्पर्कलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ त्यो तङसिङमा पनि हुन्छ। त्यो हिङ तङसिङ भनेर हामी जो भन्छौँ त्यहाँ पनि हुन्छ। र अर्को चाहिँ अब सापोक चोमेन अनि याङदाङ फोङमा, अनि त्यस्तै सामसामा खाउमा, अनि त्यसपछि अर्को चाहिँ भनेको मिक्वासाङमा। अब यो उता मिक्वासाङमा तङसिङमै आउँछ आउनु त हो। यो कामहरू चाहिँ अब याक्थुङ लिम्बू जातिले गर्ने हो। अरूले गर्छ भने मैले अघि भनिसकेँ, उसको लागि चाहिँ यो मौलिक धर्म परम्परा त्यागेर गयो, अब ऊ गइसकेको छ, तैपनि यो कामकाजहरू, यो अनुष्ठानहरू, यो चाहिँ यो व्यवहारहरू, यो प्र्याक्टिसहरू, यो पर्फर्महरू गर्छ भने उसको लागि चाहिँ बनावटी हो, ऊ नक्कली ठहर्छ है। उसको लागि चाहिँ नक्कली चिजहरू हो होइन। त्यसैले ऊ आयातित हो। ऊ त्यसै 2-4 दिन ढर्ला देखाउनको लागि, नाटक गर्नको लागि, नाटक यसो पर्दा यसो छेकिएर उसले मञ्चन गरे जस्तो मात्रै हो। वास्तवमै उसले टेकेको धरातल हेर्दा चाहिँ मौलिकता त्यागेर गइसकेपछि यो मौलिक धरातलमा रहेको चिजलाई उसले मान्नु भनेको चाहिँ उसको लागि नक्कलीपन हो। त्यसैले हामी याक्थुङ लिम्बू जातिले मात्रै मौलिक परम्परा, मुन्धुमी परम्परा मात्रै यो कुराहरू आउँछ। अनि अर्को मान्ने पुज्नेमा चाहिँ माङसामाङ, विशुद्ध याक्थुङ लिम्बू जातिले मान्ने माङसामाङहरू अथाह छन्, कति छन् होइन, कोही गणनै गर्न नसकिने पनि माङसामाङहरूको नामहरू चाहिँ सिजोरा इङ्मिसाहरूले व्यक्त गर्नुहुन्छ। तर तपाईँ हामी चाहिँ निश्चित केही माङसामाङहरू मात्रै पुज्ने मान्ने गर्छौँ। त्यो माङसामाङहरू भनेको विशुद्ध हामी मुन्धुमी परम्परामा जिउने, यो परम्परालाई मान्ने विशुद्ध याक्थुङ लिम्बू जाति मौलिक परम्परा मान्नेहरूले मात्रै चाहिँ यो माङसामाङहरू मान्छौँ होइन। दुङदुङ्गे, सभा साम्माङ, दुङदुम्बे साम्माङ, यो थुप्रै छन् नि होइन, काप्पोबा साम्माङ, केम्बा साम्माङ होइन, यो थुप्रै थुप्रै यावत कति हो कति यो माङसामाङ भनेको विशुद्ध याक्थुङ लिम्बू जातिले मात्रै भन्ने हो। अब उता त्यो यो मौलिक परम्परा त्यागेर गएकाहरूले चाहिँ फेरि यो परम्परालाई माने भने मैले अघि भनेको छु, उनीहरूको लागि चाहिँ यो नक्कली ठहर्छ, उनीहरूको लागि चाहिँ आयातित ठहर्छ होइन। किनभने उनीहरूले चाहिँ मौलिक चिज चाहिँ त्यागेर गएका हुन्, गइसकेपछि यसलाई मान्नु भनेको उनीहरूको लागि चाहिँ त्यो खोक्रो ढोङ्गी के भन्छ, यो एउटा छ नि के भन्छ, एउटा शब्द बिर्से, एकदमै राम्रो शब्द छ, त्यो नक्कलीपन, उनीहरूले देखाउटीपन मात्रै होइन, त्यो हुने ठहर छ। त्यस्तै अर्को चाहिँ हाम्रो विभिन्न लोकलयहरू छन्, हाम्रो सभ्यतालाई, हाम्रो यो पहिचानलाई चाहिँ झल्काउने देखाउने भनेको विभिन्न हाम्रो लोकलयहरू छन्, जस्तै हाकपारे अनि पालाम ख्यालीहरू छन्। यो हामी याक्थुङ लिम्बू जातिको मात्रै विशुद्ध हाम्रो गायनहरू लोकलयहरू हुन्। अब यो अरूले चाहिँ गाउँदैन, यो गाउनै गाउँदैन। अरूले चाहिँ गाउने भनेको यसो रहरले, अघि भनिसकेँ मैले, बनावटी ढर्रा तरिकाले मात्रै गाउने भन्ने हो उनीहरूले चाहिँ होइन। हाम्रो मौलिक परम्परालाई त्यागेर गएका छन् भने उनीहरूले यो मान्दैनन्। माने भने मैले अघि भनिसकेँ, उनीहरूको लागि यो कुरो मौलिक ठहर्दैन होइन, उनीहरूको लागि यो मौलिक ठहर्दैन, उनीहरूको लागि चाहिँ यो बनावटी ठहर्छ होइन। जो जहाँ पनि त्यही नै हो, त्यसरी बुझ्नुपर्छ। अनि अर्को हाम्रो याक्थुङ लिम्बू जातिले सबभन्दा साह्रो मान्ने गर्ने भनेको चाहिँ तुम्याङ प्रणालीलाई हो। तुम्याङ भनेको चाहिँ हाम्रो याक्थुङ लिम्बू जातिको चाहिँ त्यो सिस्टम भनेको चाहिँ यो एउटा अदालत जस्तै हो। अदालतले अहिले न्याय निसाफ गरे जस्तो छ नि हैन, को अन्यायमा पर्यो को न्यायमा पर्यो हैन। हो त्यस्तै न्याय अन्यायलाई छुट्याएर अब अदालतले त के गर्छ भने न्याय अन्याय छुट्याउने काम मात्रै गर्छ, तर तुतु तुम्याङहरूले चाहिँ हाम्रो समाजमा त्यो न्याय अन्याय पनि छुट्याउने हो र त्यो सिङ्गो समाजको नेतृत्व पनि गर्ने काम गर्छ। अर्थात् राज्य सत्ता सञ्चालनको अभ्यासहरू के के हुन्छन् त्यो चाहिँ ठ्याक्कै तुम्याङ प्रणालीमा हुन्छ। हो त्यो चाहिँ तुम्याङ प्रणाली चाहिँ हामी याक्थुङ लिम्बू जातिले मान्छ, पुज्छ, अर्थात् हाम्रो यो त्यो सिस्टम छ हैन। तर हामी याक्थुङ लिम्बू जातिले चाहिँ त्यो कुनै अब हामी जस्तै भात खाने, हामी जस्तै अब हग्नु मुत्नु दौडिने त्यस्तोलाई चाहिँ माङ मानेर अनि धर्मको गुरु मानेर चाहिँ राख्ने चलन परम्परा चाहिँ हाम्रो छैन। एउटा एक्लै ढेँडु जस्तो मान्छेलाई त्यसरी धर्मगुरु हो हुँ भनेर मान्ने र राख्ने चलन चाहिँ छैन हैन। त्यस्ता बनावटी, त्यस्ता ढोङ्गीहरूलाई चाहिँ, त्यस्ता फकिरहरूलाई, जगल्टेहरूलाई, जोगीहरूलाई, चिम्टा बोकेर कुद्नेहरूलाई चाहिँ हाम्रो याक्थुङ लिम्बू जातिको परम्परामा चाहिँ त्यसरी गुरु मान्ने, त्यस्ता जगल्टेहरूलाई गुरु हैन, त्यस्ताहरूलाई माङ मान्ने परम्परा चलन चाहिँ हाम्रो छैन। त्यो चाहिँ विशुद्ध हामी याक्थुङ लिम्बू जातिमा छँदै छैन। अब त्यस्तै अर्को के गर्दैन त भन्दाखेरि अर्को मान्ने कुरो नै सबभन्दा अनि सिङ्गो एकमुष्ट रूपमा चाहिँ हाम्रो याक्थुङ लिम्बू जातिले यच्छामथिम मान्छ। यच्छामथिममा यी सबै अघि मैले भनेको सबै कुराहरू आउँछ, त्यो सबै कुरा यी यच्छामथिमभित्र अट्छ। सामान्य जनजीवन जिउने बाँच्ने ऊ सामान्य कलादेखि त्यो उदेखि सिङ्गो मैले तुम्याङले राज्य सञ्चालनको कुराहरू पनि ल्याएँ, हो त्यो सबै चाहिँ अटाउने काम चाहिँ फेरि यच्छामथिमभित्र अट्छ। त्यो सिङ्गो सामान्य जनजीवन सञ्चालन जिउने ऊदेखि राज्य सत्ता सञ्चालन कसरी गर्ने सम्मको त्यो सबै कुराहरू चाहिँ यच्छामथिमभित्र चाहिँ अट्छ। हो त्यो सबै चाहिँ हामी याक्थुङ लिम्बू जातिले मात्रै गर्ने हो, त्यो चाहिँ मान्ने छ, त्यो हाम्रो परम्परा छ, मुन्धुमी परम्परा भन्दा हुन्छ यसलाई। तर अब के चाहिँ गर्दैन त भन्दाखेरि अब सुरुमै भनौँ, यो मुन्धुमबाटै सुरु गरौँ। मुन्धुमको कुराहरू गर्दा चाहिँ हामी याक्थुङ लिम्बू जातिले चाहिँ ओम ओत भनेर कहिले पनि भन्दैन र हामी याक्थुङ लिम्बू जातिको मौलिक मुन्धुममा ओम ओत पनि छैन, तर ए चाहिँ भन्छ हैन। ए चाहिँ मुन्धुममै बाहुल्य रूपमा प्रयोग हुने शब्दावली भएको कारणले ए चाहिँ अत्याधिक प्रयोग गर्छ। त्यो ए प्रयोग गर्ने भनेको विशुद्ध याक्थुङ लिम्बू जाति यो मौलिक परम्परा मुन्धुमी परम्परामा नै युमा धर्मावलम्बीहरू मात्रै हुन्। अब अरू त्यो ओम ओत भन्ने चाहिँ याक्थुङ लिम्बू जातिले चाहिँ भन्दैन, त्यसरी उच्चारण गर्दैन र मुन्धुममा त्यो छैन है, त्यो छ। अनि त्यस्तै याक्थुङ लिम्बू जातिले यो चाहिँ शङ्ख फुक्ने काम गर्दैन, डम्बरू बजाउने काम पनि गर्दैन। बिहेमा शङ्ख फुक्ने, मर्दा शङ्ख फुक्ने यो काम याक्थुङ लिम्बू जातिले गर्दै गर्दैन, युमा धर्मावलम्बीले पटक्कै गर्दैन यो हैन। त्यस्तै अर्को त्यो आँगनमा चाहिँ याग्राङसिङ गाडेर चाहिँ तङसिङ गर्नुपर्ने ठाउँमा त्यो च्यान जस्तो त खाडल खनेर बोराको बोरा अन्न पोल्ने काम पनि याक्थुङ लिम्बू जातिले कदापि गर्दै आएको पनि छैन, गर्दैन पनि। पछि यो युग युग यो इक्सा खाम्बेक तरङ ताङसाङ रइन्जेलसम्म पनि त्यो बोराको बोरा चाहिँ च्यान जस्तो खाडल खनेर अन्न पोल्ने काम गर्दैन। र अर्को त्यस्तै एउटा त्यो ओमोत लेखेको यस्तो झोला भिर्ने काम पनि याक्थुङ लिम्बू जातिले गर्दै गर्दैन, पटक्कै गर्दैन है, त्यो पनि गर्दैन। त्यस्तै एउटा यस्तो चिम्टा बोकेर हिँड्ने काम पनि याक्थुङ लिम्बू जातिले पटक्कै गर्दैन हैन। उसको मौलिक मुन्धुमी परम्परामा यो पर्दैन र उसले गर्दैन पनि हैन। त्यस्तै अर्को चाहिँ भनेको त्यो छ नि शिरदेखि तीरसम्म पुरै त्यो चेधापले बेरिएर हिँड्ने काम पनि याक्थुङ लिम्बू जातिले गर्दैन र उसको मुन्धुमी परम्परामा त्यो पर्दैन।
त्यस्तै अर्को हामी जस्तै हट्टाकट्टा केही गरी खान्छु गरी खाने खालको देखिने मान्छेहरूलाई पनि चाहिँ त्यो के भन्छ, त्यो यत्रो छ नि हौ लोटा जस्तो के पो माथि कान पनि समाउने भएको कमण्डलु होइन, त्यो बोकाएर गरी हट्टाकट्टा गरी खान लायकदार मान्छेहरूलाई पनि मागी खान अभिप्रेरित गर्दैन र मागी खान त्यसरी हिँड्दैन कमण्डलु बोकेर। बरु आफ्नो बारीको पाटाहरूमा बारीको कान्लाहरू खनी खोस्रेर बरु आफ्नो होइन पाउरखमा चाहिँ बाँच्ने भनेको चाहिँ याक्थुङ लिम्बू जातिको त्यो विशेषतामा पर्छ। त्यो कमण्डलु बोक्नेहरू, त्यो चिम्टा होइन, त्यो शङ्ख, यस्ता यस्ता कुराहरू याक्थुङ लिम्बू जातिको चाहिँ मुन्धुमी परम्परा युमा धर्मावलम्बीहरूको चाहिँ त्यो विशेषतामा पर्दैन। अनि त्यस्तै अर्को चाहिँ भनेको चाहिँ अनि त्यसपछि मैले अघि माङको पनि कुरो जोडेँ होइन त, हो त्यस्तो माङहरू पनि पर्दैन। र अर्को कुरो चाहिँ भनेको विशुद्ध यो इक्सा खाम्बेक तरङ दाङसाङ चाहिँ बनेर आएदेखि हाम्रो याक्थुङ लिम्बू जातिको पुर्खाहरूले चाहिँ त्यो विभिन्न ठाउँ थलोहरूमा चाहिँ मुन्धुमी स्थलहरू चाहिँ त्यो मान्दै पुज्दै आएछ, त्यसलाई नै मान्दै पुज्दै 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 याक्थुङ लिम्बू जातिले त्यो गर्दै आउँछ। तर के चाहिँ गर्दैन भन्दाखेरि विभिन्न कुटीहरू, मन्दिरहरू होइन, माङहिम भन्दै होइन, त्यस्ता त्यो भाते माङहरू बस्ने कुटीहरू होइन, दस दुनियाँलाई ठग्ने बस्ने ठगहरू बस्ने माङहिमहरू, माङलाई बनाइदिने घरहरू भन्दै त्यस्तो चाहिँ याक्थुङ लिम्बू जातिले र युमा धर्मावलम्बीहरूले यो कदापि बनाउँदैन। बरु मुन्धुमलाई अध्ययन गर्नको लागि होइन त्यस्ता मुन्धुम पाठशालाहरू, विद्यालयहरू, मुन्धुम स्कुलहरू चाहिँ खडा गर्न सक्छ युमा धर्मावलम्बीहरूले, त्यो बनाउन सक्छन्। मुन्धुमी परम्परा मान्ने याक्थुङ लिम्बू जातिले मुन्धुम स्कुलहरू होइन, मुन्धुमको त्यो अथाह त्यो ज्ञान दर्शन, त्यो ज्ञानको भण्डारलाई चाहिँ सबैलाई त्यो पढाउनको लागि त्यस्ता मुन्धुम स्कुलहरू, मुन्धुमी पाठशालाहरू चाहिँ खडा गर्न सक्छ। तर त्यो दस दुनियाँलाई ठग्ने अनि दस दुनियाँलाई भ्रममा राख्ने त्यस्ता कुटीहरू, मन्दिरहरू अनि त्यस्ता यो माङहिम भन्दै दस दुनियाँलाई भेटी चढाउनु लाउँदै यता भेटी सोर्दै त्यो गर्ने काम चाहिँ जरुर यो मुन्धुमी परम्परा मान्ने याक्थुङ लिम्बू जाति युमा धर्मावलम्बीहरूले यो पटक्कै गर्दैनन् है। यो पनि तपाईँ हामीले बुझिराख्नु चाहिँ जरुरी छ। र यति भन्दै मैले आज चाहिँ धेरै कुरा बोल्दा पनि भरे फेरि म्यासेजहरू डुङ्की डुङ मोबाइलै पड्किने गरी आउँछ र धेरै बोल्नै आजकल त त्यति ठिक लाग्नु छोड्यो होइन। र यति भन्दै मैले आजको मेरो प्रत्यक्ष प्रसारणलाई चाहिँ मैले यहीँ अन्त्य गर्न चाहेँ। अब के कस्तो तितो अमिलो टर्रो के कस्तो भयो चिनी जस्तै होइन, तपाईँहरूले आफै फिलिङ्स महसुस गर्नुहोला र क्रिया प्रतिक्रिया के कस्ता तपाईँहरूलाई मनमा के लाग्छ, चिनी जस्तै भयो कि उखु जस्तै भयो कि सखर जस्तो भयो कि तल त्यो के अरे सप्तरी वरतिरको त्यो बुढा बाजेको त्यो मिठो के जस्तै भयो कि होइन। अब त्यो मुनि टिका टिप्पणी गर्नुहोला भिडियोको मुनि। र यति भन्दै मैले मेरो प्रत्यक्ष प्रसारणलाई चाहिँ यहीँ अन्त्य गर्न चाहेँ। हस् त, नोगेन सेवारो आदाङमा आदाङमासे।